बहु अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिने विशेष प्रकृतिको 39वटा विद्यालय सञ्चालनमा छन्। 2059 साल अघि त्यस्ता विद्यालयमा कार्यरत शिक्षकलाई दरबन्दीको व्यवस्था गरेको छ भने त्यसपछि दरबन्दीबाट वञ्चित छ। दृष्टिविहीन, श्रवणविहीन, अटिजम, बहिरा, बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पढाउने शिक्षकलाई सरकारले विशेष शिक्षा परिषदबाट स्वीकृत भएका शिक्षकलाई अब दरबन्दीमा रूपान्तरण गर्ने गरी शिक्षा नियमावली जारी गरेको छ र शिक्षक सेवा आयोगको सिफारिसमा त्यस्ता शिक्षकलाई दरबन्दीमा पदपूर्ति गर्ने व्यवस्था नियमावलीले गरेको छ।
त्यो पहिला उहाँहरूले पढाइराख्नु भएको थियो, तर उहाँहरूको जबको सिक्युरिटीहरू भएन, जस्तो स्थायीको कुरा भएन, पछि रिटायर भएपछि के पाउने त्यो कुराहरू त्यो नभए हुनाले अब कानुनी रूपमा अब नियमावलीमा समावेश भएपछि अरू दरबन्दी सरह यो कायम हुन्छ। त्यहाँ अब कार्यरत भएका शिक्षकहरूले पनि अब उपदानको रूपमा पाउने खालको व्यवस्था नियमावलीमा गरेका छ।
विशेष विद्यालयमा कार्यरत शिक्षकलाई दरबन्दीमा रूपान्तरण गर्ने व्यवस्था सहितको नियमावली ल्याएपछि शिक्षकहरू खुसी भएका छन्।
त्यस्तो करारको चाहिँ तलबले होइन उनीहरूलाई पाउनुपर्ने सुविधाहरू केही नभएको ठाउँमा अहिले कोही चाहिँ आकर्षित भएर चाहिँ आउने अवस्था हुँदैन। त्यसैले ऐनमा जे भनेको छ, नियमावलीमा जे भनेको छ, त्यसमा के भनेको छ भन्दाखेरि विशेष शिक्षा अन्तर्गत अथवा यस्तो अपाङ्गता क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीहरूको सुविधा चाहिँ सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूभन्दा कम हुने छैन, अझ बढी हुनेछ भनेर लेखिएको छ।
विद्यालय शिक्षामा हुँदै आएको राजनीतिक हस्तक्षेप र शिक्षक र व्यवस्थापन समितिमा रहनेहरूलाई दलको सदस्य बन्न नियमावलीले निषेध गरेको छ। शिक्षक सरुवामा चलखेल हुने गरेको व्यापक गुनासा आएपछि शिक्षा नियमावलीमा कडाइ गर्दै स्थायी भएको 3 वर्ष पुरा भएको शिक्षकको सरुवा गर्न सकिने व्यवस्था छ। प्रधानाध्यापकलाई विद्यालयप्रति थप जिम्मेवार बनाउने भत्ता वृद्धि गरेको छ भने छात्रवृत्ति पारदर्शी बनाउने उल्लेख छ। यस्तै नियमावलीले ई पेन्सनको व्यवस्था गरेको छ। विद्यालय नियमनको जिम्मेवारीमा स्थानीय तहलाई बढी प्राथमिकता दिएको छ। यसले शिक्षामा रूपान्तरणसँगै विद्यार्थीको सिकाइ उपलब्धि समेत वृद्धि हुने अपेक्षा शिक्षकहरूले गरेका छन्।
अब यसमा एउटा त विद्यालय व्यवस्थापन समितिमा राजनीतिक दलको सदस्यता नभएको व्यक्ति हुनुपर्ने, वडा अध्यक्ष वडा सदस्यहरू नहुने भन्ने खालको प्रावधान रहेको छ। अब अहिले सरकारको चेन्ज भएपछिका नीतिहरूमध्ये सरकारको अहिलेको नीति चाहिँ बढी देशमा जुनै क्षेत्रमा पनि राजनीतिकरण भयो कि भन्ने हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि विद्यालय क्षेत्रहरू, शिक्षा क्षेत्रहरू पनि राजनीति रहित विशुद्ध शैक्षिक भावनाले प्रेरित हुनुपर्छ र सुधार ल्याउनुपर्छ भनेर गर्न खोजेको देखिन्छ। राम्रै हो भन्ने लाग्छ।
सरकारले निजी विद्यालय सञ्चालनमा कडाइ गर्दै माध्यमिक तहलाई 10 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था गरेको छ। विद्यालय शिक्षाको 30% भन्दा बढी भार ओगटेको निजी क्षेत्रले आफूहरूलाई नियमावली मार्फत धेरै विषय सम्बोधन हुन नसकेको गुनासो गरेका छन्।
प्राइभेट स्कुलको डिपोजिट चाहिँ 10 लाख बनाइएको छ। अनि शिक्षण शुल्क शिक्षण संस्थाहरूमा डिपोजिट राख्नुपर्ने आवश्यकता के छ? यो 10 लाखले त्यसको परिवर्तन, एउटा राष्ट्रिय परिवर्तन चाहिँ के बन्छ भन्ने कुराहरू छ। अरू त्यस्तो नियमावलीमा चाहिँ प्राइभेट स्कुल आहा नियमावली आयो, प्राइभेट सेक्टर राम्रो बन्छ, प्राइभेट सेक्टरमा चाहिँ यसको क्वालिटी डेभलप हुन्छ, शिक्षा चाहिँ एउटा जीवनसँग जोडिन्छ, शिक्षा प्रविधिसँग जोडिन्छ भन्ने कुराहरू केही छैन।
स्थानीय तहका विद्यालयका विद्यार्थीको सिकाइ स्तर पहिचान गरी गुणस्तरीय शिक्षासहित सुधारका लागि स्थानीय स्तरमै सिकाइ उपलब्धि परीक्षण समितिको समेत व्यवस्था नियमावलीमा छ। शिक्षकको पेन्सन प्रक्रियामा नयाँ व्यवस्था गर्दै यी पेन्सनलाई जोड दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।